नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीबाट प्रस्ताव पेश। प्रधानमन्त्री ओलीबाट सचिवालयलाई जवाब, प्रस्ताव सचिवालय सदस्यहरूलाई अध्ययन गर्न वितरण। नेकपा विभाजन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टी विवादलाई आन्तरिक छलफलबाट हल गरिने स्पष्टोक्ति। सचिवालय बैठक मंसिर 16 मा बस्दै। 14औं महाधिवेशनमा जुड्न कंग्रेस नेता डाक्टर कोइरालाको आग्रह। कुनै पनि बहानामा महाधिवेशन रोक्न नहुने भनाई। लोकतन्त्रको रक्षा गर्न जनमैत्री बन्न कार्यकर्ताहरूलाई निर्देशन। सरकारको संरक्षणमा भ्रष्टाचार बढेको पुष्टि भएको कंग्रेस पूर्व महामन्त्री सिंहको आरोप। भ्रष्टाचारको विषय चौतर्फी उठेको चर्चा, स्वयं नेकपाबाटै प्रश्न उठेको भनाई। र आगामी असारभित्र 1200 बढी मेगावाट विद्युत थपिने। ट्रान्समिसन लाइनको अभाव हुँदा विद्युत खेर जाँदै विद्युत अभावमा दर्जनौं उद्योगहरू नोक्सानी बेहोर्दै। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रस्ताव पेश गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावको जवाब सहितको प्रस्ताव पेश गर्नुभएको हो। गत कार्तिक 28 गतेको बैठकमा प्रचण्डले पेश गर्नुभएको प्रस्ताव र सो प्रस्तावमा उठेका प्रश्नहरूको अध्यक्ष ओलीले जवाब दिनुभएको छ। प्रधानमन्त्री ओलीले पेश गर्नुभएको प्रस्ताव अध्ययनका लागि सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। प्रवक्ता श्रेष्ठका अनुसार प्रस्ताव अध्ययन गरी छलफलका लागि अर्को बैठक मंसिर 16 गतेका लागि बोलाइएको छ।
उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृहकार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा धुमबाराहीमा बस्ने गरी तय भएको छ।
बैठकमा बोल्ने सचिवालय सदस्यहरूले पार्टीभित्र देखिएको समस्या र सङ्कटहरूको समाधान गर्न छलफल गरी अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। अध्यक्षद्वय ओली र प्रचण्ड तथा अन्य सचिवालय सदस्यहरूले पार्टीको एकता बलियो बनाउनु पर्ने विषयमा जोड दिइएको छ। नेकपाले स्थायी कमिटी बैठक मंसिर 18 मा र केन्द्रीय कमिटी बैठक मंसिर 25 मा बोलाएको छ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुट्ने बारे नसोच्न आग्रह गर्नुभएको छ। शनिबार दिउँसो बसेको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले विद्यमान समस्यालाई छलफल मार्फत समाधान गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। ओलीले लिखित रूपमा प्रतिवेदन पेश गरेकाले प्रतिवेदन अध्ययनका लागि 16 गतेसम्म सचिवालय बैठक स्थगित गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। मंसिर 3 को सचिवालय बैठकले ओलीलाई जवाबका लागि 10 दिनको समय दिएको थियो। सहमति गरेर प्रचण्डले प्रस्ताव फिर्ता लिनुपर्ने अडान ओलीले राखे पनि प्रचण्ड सहमत नभएपछि प्रधानमन्त्री ओलीले जवाब दिनुभएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा नेता रघुजी पन्तको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उपचाररत नेकपा पार्टी स्थायी कमिटी सदस्य रघुजी पन्तको स्वास्थ्य स्थितिबारे आज उहाँले जानकारी लिनुभएको हो। पन्त उपचाररत अस्पताल काठमाडौँको मोडल अस्पतालमा पुगेर दाहालले उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको छ। साथै स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रचण्डले पन्तलाई भेटेर स्वास्थ्य लाभको कामना गरेको बारे अध्यक्ष दाहालको आधिकारिक ट्विटर ह्यान्डल सीएम प्रचण्डमा जानकारी गराइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले 14औं महाधिवेशनमा जुड्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। डाक्टर कोइरालाले महामारीमा सावधानी अपनाएर महाधिवेशनमा लाग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। 14औं महाधिवेशन कुनै पनि बहानामा रोकिन नहुने बताउँदै लोकतन्त्रको रक्षाका लागि महाधिवेशनमा जानुको विकल्प नभएको बताउनु भएको छ। कंग्रेस सुनसरी सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता कोइरालाले जनमैत्री र गतिशील कंग्रेस बनाउनु पर्नेमा जोड दिनुभएको छ। डाक्टर कोइरालाले केन्द्रीय परिपत्र अनुसार छिटो क्रियाशील सदस्यता टुङ्ग्याएर केन्द्रमा पठाउन जिल्ला सभापतिहरूलाई आग्रह समेत गर्नुभएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले नेकपाभित्रको जारी विवाद सचिवालयले किनारा लगाउन नसके स्थायी कमिटिले निर्मम निर्णय गर्ने बताउनु भएको छ। झापाको बिर्तामोडमा शनिबार भएको एक कार्यक्रममा मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। नेकपाभित्रको जारी विवादले पार्टी विभाजन भएमा गलत तत्त्वहरूले स्थान लिने उहाँको भनाइ छ।
गर्दैनन् भन्ने म ठान्दिनँ। म विश्वास गर्छु मेरो नेताहरूप्रति कि उहाँहरूले त्यसलाई म्यानेज गर्नुहुन्छ, सक्नुहुन्छ। तर म स्थायी कमिटीको सदस्य हुँ, त्यस नाताले मैले यो पनि भन्छु, यदि सचिवालयले 9 जना नेताहरू हुनुहुन्छ, तपाईँहरूले हल गर्नु भएन भने कसको विजय हुन्छ कसको पराजय हुन्छ त्यो कुरा गौण कुरा हो। स्थायी कमिटीले फेरि अर्को निर्मम निर्णय लिन्छ। त्यो निर्मम निर्णय कुनै पनि नेताको पक्ष अथवा विपक्षमा हुन सक्छ अथवा कसैले नसोचेको पनि हुनसक्छ।
मन्त्री भट्टराईले सडकमा राजतन्त्रको नारा लगाउनु राजतन्त्रको भूत प्रेत भएको संज्ञा दिनुभएको छ। पछिल्लो समय सल्लाइरहेका अतिवादी शक्तिलाई रोक्नको लागि पनि एकता सुदृढ गर्नुको विकल्प नभएको उहाँको भनाइ छ। पार्टीभित्र उठेको बहसले सकारात्मक गति लिने बताउँदै मुलुक समृद्ध बनाउन र गलत तत्त्वको टाउको उठ्न नदिन पनि नेतृत्वले विवेकपूर्ण निर्णय गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघ र प्रदेशका जनप्रतिनिधिहरूलाई बजेट बाँडफाँड भन्दा पनि नीति निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। संघीय संसदको राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख, उपसभामुखहरूको भेटमा सम्बोधन गर्दै अध्यक्ष तिमल्सिनाले यस्तो आग्रह गर्नुभएको हो। संसद प्रभावकारी हुनुलाई धेरै बजेट र विकास योजनाहरू आवश्यक नपर्ने उल्लेख गर्दै अध्यक्ष तिमल्सिनाले सांसदहरूको काम नीति निर्माण गर्ने मात्रै नभएको बताउनु भएको छ।
कुरामा हामीले जोड दिउँ भन्छु म। चाहे त्यो सङ्घमा होस् चाहे प्रदेशमा होस्, विधि निर्माण गर्ने कुरामा कति समय दिनुहुन्छ, त्यहाँ आएको विधेयकलाई कति परिमार्जित गर्न सकिने हो, कति राम्रो बनाउन सक्ने हो, कति दूरगामी बनाउने हो, त्यो कुरा नै हाम्रो क्षमता हो भन्ने मलाई लाग्छ। अरू त योजनाहरू सरकारसँग लबिङ गर्ने आफ्नो ठाउँमा लानुपर्छ, तर त्यो व्यक्तिले मैले लडेर मैले एक्लै ल्याएर बाँडौँ भन्नेतिर मानसिकता भन्दा लबिङ गर्ने मन्त्रालयहरूबाट, सरकारबाट बजेट भाषणमा नै, योजनामा नै धेरैभन्दा धेरै आफ्नो निर्वाचन क्षेत्रका, आफ्ना जिल्लाका योजनाहरू समावेश गरौँ, धेरै बजेट त्यसरी पारौँ, त्यो ढङ्गले जाउँ, त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद र स्थानीय तहमा विस्तृत ऐन निर्माण भए पनि प्रदेशमा अझै निर्माण नभएकोतर्फ ध्यान आकर्षण गराउनु भएको छ।
बाट बनेका कानुनहरूमा टेकेर त्यसको मर्म अनुसार बनाउनु पर्ने, सङ्घका कानुन चाहिँ पछाडि अनि प्रदेशले अगाडि बनाउनु खोजेर मात्रै पनि चाहिँ त्यहाँ मिल्दैन। त्यहाँ अलिकति सङ्घको तर्फबाट चाँडो कानुन बनाइदिने कुरामा मुख्यतः सरकारको हो त्यो पहल कदमी र हाम्रो पनि पहल कदमी धेरै महत्त्वपूर्ण हुन्छ। र अहिले हामीले यो सदनमा धेरै विधेयकहरू चाहिँ दर्ता भएका छन्, त्यसलाई चाहिँ अगाडि बढाउन पाइएको छैन। कति यी चाहिँ समितिबाट पास भएका विधेयकहरू पनि चाहिँ हामीले बनाउन पाएका छैनौँ। तपाईँहरूलाई त्यसले अप्ठ्यारो परेको छ भन्ने कुरा हामीलाई धेरै।
संघीय राजधानीमा 2 दिनसम्म चलेको भेलाले प्रदेश सभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही हुने गरी कर्मचारीहरूको व्यवस्था गर्न सेवा सुविधा र शर्त सम्बन्धी छुट्टै कानुनी व्यवस्था गरी प्रदेश सभा समूह गठनका लागि आवश्यक पहल गर्ने निर्णय भएको छ। नेपाली कंग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंहले सरकारको संरक्षणमा भ्रष्टाचार बढेको बताउनु भएको छ। नागार्जुन नगरपालिकाको अग्निशमन वितरण कार्यक्रममा बोल्दै नेता सिंहले मुलुकमा भ्रष्टाचार बढेको तथ्य ट्रान्सपरेन्सी इन्टरनेसनलले मात्रै नभएर आम जनताको तहबाट उठेको आवाज भएको बताउनु भएको छ। प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार बढेको कुरा प्रमुख प्रतिपक्षी दल कंग्रेसले मात्रै होइन, स्वयं पार्टीभित्र आवाज उठिरहेको बताउनुभयो।
भन्दाखेरि एउटा अध्यक्षले अर्को अध्यक्षलाई जुन त्यो चाहिँ करप्सन गरेको कुरालाई लिएर जुन चार्ज लगाउनु भएको छ, त्यसबाट पनि के देखिन्छ त भन्दाखेरि उहाँहरूको पार्टीकै नेताहरूले यो सरकारको पर्फर्मेन्स यो चाहिँ करप्सनमा चाहिँ बढी चाहिँ इन्भल्भ भयो भनेर चाहिँ भनिरहेको कारणले गर्दाखेरि अब सरकारले यो म होइन भनेर चाहिँ भन्दैमा हुन्छ।
पछिल्लो समय नेपालमा भ्रष्टाचार बढेको विषयले निकै चर्चा पाएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनल एसियाको प्रतिवेदन अनुसार नेपाल 16औं स्थानमा रहेको छ। भ्रष्टाचारको विषयमा चौतर्फी प्रश्न उठे पनि सरकारका मन्त्रीहरू प्रतिरक्षा गर्दै आएका छन्। संघीय संसदको प्रतिनिधि सभा सदस्य पार्वती बेसुन्केले मुलुकमा शासक परिवर्तन भए पनि शासनमा सुधार नआएको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत दैलेखको महाबु गाउँपालिकामा भएको कार्यक्रममा सांसद बेसुन्खेले यस्तो बताउनु भएको हो। राजनैतिक परिवर्तनसँगै जनताको जीवनस्तर सुधार नभएकोले पनि हिंसा बढेको उहाँको भनाइ छ।
अवस्था पनि सुधार गर्नुपर्छ। फेरि शासन व्यवस्था त शासन त परिवर्तित हुने, शासकहरू परिवर्तन हुने, तर जनताको अवस्था सुधार भएन, जनताको अवस्थामा चाहिँ परिवर्तन आएन, समाज रूपान्तरण भएन भने।
यसैगरी कार्यक्रममा महाबु गाउँपालिकाका उपाध्यक्ष प्रेम कुमारी बुढाले लैङ्गिक हिंसामा महिला पुरुष दुवै भए पनि बढी पीडित महिला हुने गरेको बताउनुभयो।
तर दाजुभाइलाई भन्दा महिलालाई के छ भने दाजुभाइको आफ्नै थाती हुन्छ, तर महिलालाई निस्क भन्ने हुन्छ। उनीहरू अपुरो अधिकारमा छन्। अहिले पनि कानुनले सुनिश्चित गरेको छ, तर त्यो प्रयोगमा आएको अवस्था छैन। कानुनमा आउँछ तर त्यसमा प्रमाणित आधारले कानुन प्रयोग भएको छैन।
हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको अभियान यस वर्ष दैलेखको महाबु गाउँपालिका 3 मा पनि मनाइएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। प्राधिकरणका अनुसार आगामी असारसम्म 1200 मेगावाट भन्दा बढी विद्युत उत्पादन थपिने भएको छ। विद्युत उत्पादन बढेसँगै आवश्यक ट्रान्समिसन लाइन विस्तारसँगै विद्युत बजारको विस्तार हुन सकेको छैन। आन्तरिक बजारमा खपत हुने भए पनि आवश्यक पूर्वाधार नहुँदा उत्पादित विद्युत खेर जाने निश्चित छ।
एक वर्षभित्र 4 दर्जन हाराहारी जलविद्युत आयोजनाले निर्माण पूरा गरेर उत्पादन थाल्दैछन्। 2078 असारभित्रमा पूरा भएर सञ्चालनमा आउने आयोजनाबाट 1232 मेगावाट विद्युत उत्पादन हुने प्राधिकरणको तथ्याङ्क छ। यसलाई हालको क्षमतासँग मिलाउँदा नेपालको कुल विद्युत उत्पादन जडित क्षमता 2500 मेगावाट भन्दा बढी पुग्नेछ। अहिले चालु आयोजनाहरूको कुल जडित क्षमता करिब 1300 मेगावाट छ। तर अबको एक वर्षभित्र राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने विद्युत 2500 मेगावाट पुग्ने अवस्थामा माग 1500 मेगावाट मात्र हुने प्रक्षेपण प्राधिकरणको छ। करिब 7 महिनाभित्र 1000 मेगावाट विद्युतीय पहुँच नभएका स्थानमा पुर्याउने प्राधिकरणको भनाइ छ।
देशभित्र पनि केही ठाउँमा अपुगै छ। हामीले केही ट्रान्समिसन लाइनको कन्सटेन्टले कतिपय लोडहरू दिन सकेका छैनौँ। केही इन्डस्ट्रीहरूमा झन्डै 300-400 मेगावाटको हाराहारीमा विभिन्न ठाउँमा हाम्रो त्यो जेनेरेसन त छ, तर के भने त्यो अलिकति त्यहाँ नेटवर्क ट्रान्समिसन र डिस्ट्रिब्युसनको नेटवर्कहरू स्थापित भइ नसकेको कारणले त्यो अलिकति त्यसमा प्रब्लम छ, त्यो त्यहाँ पनि खपत हुन्छ।
प्राधिकरणले कम्पनी मोडेलबाट अघि बढाएका माथिल्लो तामाकोसी, रसुवागढी र अप्पर सान्जेनका साथै तल्लो सोलु, लिखु, मिश्री खोला, अप्पर बलेफी, खानी खोला लगायतका जलविद्युत आयोजनाहरू यस वर्ष पूरा भएर सञ्चालनमा आउँदैछन्। देशमा विद्युत उत्पादन बढ्दो क्रममा छ, तर विद्युत कटौती पनि पहिलेको तुलनामा बढिरहेको छ। दैनिकी पनि असहज भएको छ। यति मात्रै होइन, दर्जनौ उद्योग विद्युत लाइनको पर्खाइमा छन्। विद्युत प्रसारणका लागि आवश्यक पूर्वाधार पर्याप्त नहुँदा तथा विद्युत खेर जाँदा विद्युतको अभावमा उद्योगहरूले क्षति बेहोर्नु परेको छ।
उद्योग व्यवसायहरूलाई चाहिँ यदि यो विद्युतबाट चाहिँ सहुलियत भएन, सुविधा भएन र लोड सेडिङ भइरह्यो भने राष्ट्रलाई पनि नोक्सान छ, किनभने उद्योगहरू चलेन भने राष्ट्रको पनि आय स्रोत मर्न जान्छ होइन। त्यस कारणले चाहिँ यो विशेष गरेर विद्युतीय निकायले चाहिँ यो सम्बन्धित सोच्नुपर्ने आवश्यक छ।
लामो समय विद्युत अभाव देखाउँदै आम नागरिक न्यूनतम उज्यालो पाउनबाट समेत वञ्चित हुँदै आए। तर 2073मा प्राधिकरणको नेतृत्व कुलमानले गरेपछि विद्युत क्षेत्रमा व्यापक सुधार भएको छ। कुलमानकै कार्यकालमा दर्जनौ आयोजनाहरू सञ्चालनमा आई असारभित्र 1200 मेगावाट बढी विद्युत थपिने भएको छ।
तर यसको लागि आवश्यक विद्युत बजार सरकारले नखोज्दा वार्षिक अर्बौं क्षति हुने देखिएको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि आर्थिक ब्युरोका साथमा तुलसी अर्याल, काठमाडौँ।
अब विश्व समाचार। परमाणु वैज्ञानिक मोहसिन फखरी जादेहको हत्याको बदला लिने इरानले चेतावनी दिएको छ। इरानका विदेश मन्त्री मोहम्मद जवाद जरीफले घटनाप्रति निन्दा गर्दै यसमा इजरायलको हात रहेको आरोप लगाउनु भएको छ। एक महत्त्वपूर्ण व्यक्ति गुमाएको इरान शोकमा डुबेको भन्दै उहाँले घटनामा जो कोही पनि संलग्न रहे पनि बदला लिने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। इरानी सेनाले पनि फखरी जादेहको हत्या आधुनिक विज्ञानमा आश पुर्याउने काम भएको प्रतिक्रिया दिएको छ। राजधानी तेहरान नजिकैको सहर अवसाडमा इरानका शीर्ष परमाणु वैज्ञानिक फखरीजादेहको हत्या भएको थियो। घटनामा 4 जना बन्दुकधारी पनि मारिएका छन्, तर इजरायलले अहिलेसम्म उहाँको हत्याको आरोपको कुनै खण्डन गरेको छैन। इरानको परमाणु हतियार कार्यक्रममा फखरीजादेह शीर्ष नेतृत्वकर्ता मानिनुहुन्छ। यसअघि सन् 2010 र सन् 2012मा इरानका 4 परमाणु वैज्ञानिकको पनि हत्या भएको थियो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 4वटा खेल हुँदैछन्। नेपाली समयअनुसार बेलुका 6:45 बजे ब्राइटन र लिभरपुल बीच खेल सुरु भएको छ। आजको खेलमा लिभरपुल विजय भई शीर्ष स्थानमा उक्लिनेछ। अङ्क तालिकामा शीर्ष स्थानमा रहेको टोटनह्याम र लिभरपुलको समान 20 अङ्क भए पनि गोल अन्तरका आधारमा लिभरपुल दोस्रो स्थानमा छ। यस्तै 8:45 बजे म्यान्चेस्टर सिटी र बर्नली तथा 11:15 बजे एभर्टन र लिड्स युनाइटेड बीच खेल हुनेछ। वेस्ट ब्रोम र सेफिल्ड युनाइटेडको खेल भने राति 1:45 बजे हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीबाट प्रस्ताव पेश। प्रधानमन्त्री ओलीबाट सचिवालयलाई जवाब, प्रस्ताव सचिवालय सदस्यहरूलाई अध्ययन गर्न वितरण। नेकपा विभाजन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टी विवादलाई आन्तरिक छलफलबाट हल गरिने स्पष्टोक्ति। सचिवालय बैठक मंसिर 16मा बस्दै। 14औं महाधिवेशनमा जुड्न कंग्रेस नेता डाक्टर कोइरालाको आग्रह। कुनै पनि बहानामा महाधिवेशन रोक्न नहुने भनाई। लोकतन्त्रको रक्षा गर्न जनमैत्री बन्न कार्यकर्ताहरूलाई निर्देशन। सरकारको संरक्षणमा भ्रष्टाचार बढेको पुष्टि भएको कंग्रेस पूर्व महामन्त्री सिंहको आरोप। भ्रष्टाचारको विषय चौतर्फी उठेको चर्चा, स्वयं नेकपाबाटै प्रश्न उठेको भनाई। र आगामी असारभित्र 1200 बढी मेगावाट विद्युत थपिने। ट्रान्समिसन लाइनको अभाव हुँदा विद्युत खेर जाँदै विद्युत अभावमा दर्जनौं उद्योगहरू नोक्सानी बेहोर्दै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।